यो भिडियोहरू चाहिँ हाम्रो सकलहरू चाहिँ नहेर्नुहोस् है, अकल अकल हेर्नु पर्यो। सबसे पहले आप लोग को हमारे दार्जिलिंग पे मस्ट welcome है। हाँ, और अभी आप लोग सब तैयार है चलने के लिए?
Thank you. हाँ जी, तैयार है।
ठीक है, ओके। कस्तो लाग्यो बहिनी? दामी लाग्यो त। गुड मर्निङ। खै गुड मर्निङ भनेको? Good morning. त यस्तै प्याकेजहरू धेरै छ यो मेरो नयाँ यात्रामा, जसले बुझ्नुभएको छैन त प्लिज अगाडिको भिडियोमा गएर तपाईँहरूले हेरेर बुझ्नुहोस् होला है। तराई क्षेत्र से एक साथ पहाड़ में अटेम्प्ट करने से कुछ अल्टीट्यूड इफेक्ट हो सकता है, ठीक है ना। तो इसके जरिए भी हम लोग थोड़ा सा रुक के ब्रीदिंग अच्छी तरह से करके घूमते घूमते फिर बाय बाय बहिनी। पहचानते हो आप? फाइनली हामी अब आइपुग्यौँ यहाँनिर। के पो अरे होमस्टेको नाम त?
हिमालय लेबुङ।
The Himalayan Himalaya Lebong.
Himalaya Lebong. तपाईँलाई एकदम welcome छ आज फर्स्ट टाइम मेरो उयसमा है।
ल हाम्रो साथी हो, अब सुरुवात भयो यही हो। ल है साथीहरू, टाइम भयो 7:03 है। म टक्कै एनजिपीमा पनि आइपुगिसकेँ। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा। मेरो नयाँ यात्रा चाहिँ अहिले तपाईँहरूको यहाँनिर टक्कै एनजिपीमा आइपुगिसकिसकेँ है। मलाई टुरिस्टहरूले फोन पनि गरिसके साथीहरू, त म ल्याउनु जाँदैछु है टक्कै। र आजको टुरिस्ट नानीहरू चाहिँ आसामबाट छ, मेरो नयाँ यात्रा थ्रु नै आएको है। तपाईँहरूलाई पहिल्यै बताइदिइरहेको छु। यहाँ कता छ हेरौँ है, मैले फोन पनि गर्दै गर्छु, भिडियो पनि बनाउँदै गर्छु। ल मैले भेटी पनि सकिसकेँ है। यहाँनिर टक्कै Gangtok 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 Gangtok. Hello, good morning. ल गुड मर्निङ, ल welcome welcome Darjeeling, welcome. चलो चलो, हेलो गुड मर्निङ। खै अरू?
हेलो।
हेलो हेलो, खै यति हो? कहाँ है? कौन है अभी?
हाँ, दूसरा ये रेड शर्ट।
कौन है दूसरा? रेड शर्ट? अच्छा उधर वाला। चलो हो गया आगे।
आगे।
हाँ चलो, गुड मर्निङ। हाँ गुड मर्निङ, गुड मर्निङ। यस्तो भिड भडाकामा मैले भेटिसकिसकेँ साथीहरू है। अब हामी जाँदैछौँ अगाडि। ल गाडी पनि लोड भयो। सबसे पहले आप लोग को हमारे दार्जिलिंग पे मस्ट welcome है। हाँ, और अभी आप लोग सब तैयार है चलने के लिए?
Thank you. हाँ जी, तैयार है।
ठीक है, ओके। ओके साथीहरू, मलाई चाहिँ यो पेट्रोल पम्प एकदम मनपर्छ। मेरो साथीभाइहरू पुरै बनिसकेको छ होइन। यो चाहिँ के हो, ट्र्याक्टर जस्तो छ त। म अब यहाँ तेल भरेर फेरि अगाडि बढेँ है। कस्तो लागिरहेको छ तपाईँहरूलाई? राम्रो राम्रो छ। अभी हम लोग धीरे धीरे खरसाङ पहुँचने वाले हैं। हाँ गाना गाना पूरा खरसाङ।
क्या मजाको देखेको छ। ल साथीहरू, मैले घुम्दै घुम्दै यहाँनिर टुरिस्टहरूलाई, हाम्रो बहिनीहरूलाई जो कि आसामबाट बिलोङ गर्नुहुन्छ है, यहाँनिर फोटो खिच्नु हुँदैछ त उहाँहरूले। यो छ आज मर्निङ टाइमको हाम्रो खरसाङ है को नजारा, यस्तो दामी देखेको छ। कस्तो लाग्यो बहिनी?
दामी लाग्यो।
दामी लाग्यो त। गुड मर्निङ, खै गुड मर्निङ भनेको?
Good morning from Kurseong.
Good morning. तो ये आप लोग को ठीक है, जो कि आप लोग मेरा नया यात्रा से जुड़ के आए हुए हैं ना, तो आपको ये क्या बोलता है उसको, स्पेशल व्यू पॉइंट, ठीक है। तो खै thank you भनेको।
Thank you. Thank you. Vicky, come sit here.
ये आप लोग का शेड्यूल में नहीं था, ठीक है। तो ये एक आप लोग का स्पेशल। त मैले भनिरहेको थिएँ अस्तिदेखि नै कि तपाईँहरू जो कि मेरो यात्रासित अब जोडेर आउनुहुन्छ त एउटा पोइन्ट तपाईँहरूलाई फ्रीमा होला। त यहाँ बहिनीहरूलाई यो पोइन्ट फ्रीमा छ है। त यस्तै प्याकेजहरू धेरै छ यो मेरो नयाँ यात्रामा, जसले बुझ्नुभएको छैन त प्लिज अगाडिको भिडियोमा गएर तपाईँहरूले हेरेर बुझ्नुहोस् होला है। त अब सेकेन्ड फेरि के भन्दा भन्दै त कुरा चाहिँ छुट्यो यार। त सेकेन्डमा के छ भने आज जो उहाँहरू जानुहुँदैछ लेबुङ एउटा होमस्टे छ, नयाँ, एकदम नयाँ छ है। त उहाँ भाइको होमस्टेमा गएर उहाँहरूलाई रुक्नु छ। त त्यो चिजहरू मैले देखाउने छु आजको ब्लगमा है। त उहाँ भाइलाई पनि एउटा मैले जो कि हाम्रो यो बिजनेस पोलिसीमा एड गरेको होइन। त फर्स्ट बुकिङ भाइकोमा बहिनीहरू अहिले आसामबाट आउनुभएको छ है। त आसामबाट आएर चाहिँ उहाँको होमस्टेमा जानुहुँदैछ। होमस्टे चाहिँ एकदम नयाँ छ, नयाँ गेस्टहरू आइपुगिसकेको छ। अब हामी एकछिनको बादमा फेरि पर हामी होमस्टेमा पुग्छौँ। त तपाईँहरूलाई पनि म होमस्टे देखाउँछु। त यहाँनिर एउटा बहिनी छ, हाम्रो गोर्खाली बहिनी हुनुहुन्छ है। त उहाँहरू अहिले घुम्नुहुँदैछ। अब घुमेर हामी फेरि यहाँ सट्टै जान्छौँ। यस्तो छ अहिलेको यहाँनिरको नजारा, एकदम फोटो लिइरहेको छ यहाँनिर है। तपाईँ गेस्ट ल्याएर आउनुभएको? कति मजाको देखेको छ है। त अब हामी यहाँबाट फेरि अगाडि बढ्ने काम गर्छौँ है। मेरो नयाँ यात्रा यहाँ रोकिरहेको छ है। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? सेटु दामी?
दामी लाग्यो।
दामी? दामी।
धेरै राम्रो लाग्यो। धेरै
धेरै। Okay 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 okay, अहिले हामी 8 माइलमा आइपुग्यौँ। अब यो चाहिँ हो 8 माइल, हाँ इसको बोलता है 8 माइल, ठीक है।
8 माइल नि।
8 माइल।
हाँ, यहाँ पर आके ये ब्रेकिंग पॉइंट है, ब्रेकिंग पॉइंट। अभी यहाँ से लगेगा आपको कोही पौने घन्टा, 45 मिनट होइन।
अहिले मोमो खाने।
त हाम्रो बहिनी एकदम welcome छ तपाईँलाई, एकदम राम्रो नेपाली बोल्छ कि है।
हाँ,
तपाईँको नाम के छ अरे?
मेरो नाम चाहिँ क्रिस्टी छेत्री। क्रिस्टी छेत्री हो।
क्रिस्टी छेत्री हो नि है। अन्त यता हैं?
संस्कृति मिली, मेरो संस्कृति मिली।
हजुर।
अच्छा, यता छ त एकदम मिठो नेपाली बोल्छ हाम्रो बहिनीले है, अलिअलि है, धेरै बोल्छ, के को अलिअलि सबै बुझ्छ होइन।
अलिअलि। हजुर।
त यहाँनिर अब यो पहाडको तलबाट उकालो आएर यहाँ आउने चाहिँ ब्रेक पोइन्ट, यसलाई भन्छ 8 माइल।
8 माइल। हजुर।
यहाँनिर वासरुमहरू, पेसेन्जरको वासरुम जाने के लिए, कुछ चाय साय पीने के लिए, और जो बैठे बैठे जो बोर हो जाता है कि नहीं, और आप लोग टूरिस्ट लोग के लिए एकदम मेन इम्पोर्टेन्ट यहाँ पर एल्टीट्यूड है ना।
हाँ, हेल्थ इश्यूज।
जैसे कि आप लोग तराई से आते हो,
हाँ, आपके पर्सपेक्टिव
मेरा हिसाब से यहाँ पर रुकना ज़रूरी है टूरिस्ट को,
नजरिया।
ऑब्वियसली
क्योंकि हम लोग तराई क्षेत्र से एक साथ पहाड़ में अटेम्प्ट करने से कुछ एल्टीट्यूड इफेक्ट हो सकता है, ठीक है ना।
जा नहीं सकते। हाँ, ऑब्वियसली। हाँ हाँ।
तो इसके ज़रिए भी हम लोग थोड़ा सा रुक के ब्रीदिंग अच्छी तरह से करके घूमते घूमते फिर जाने से अच्छा रहेगा।
हेल्थ के लिए, ठीक है ना। मेरा मतलब थिंकिङ ये है, ठीक है ना, क्योंकि हम लोग ऐसे ही पहाड़ में चलते थे फौज में ना, धीरे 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 फिर उस क्लाइमेटेशन से अटैच हो जाते हैं अच्छी तरह से, है ना। तो 5-10 मिनट रुके फिर हम लोग आगे की ओर बढ़ेंगे, ठीक है। हुन्छ नि स्मृति? के भयो अरे?
क्रिस्टी।
क्रिस्टी, अच्छा हाम्रो क्रिस्टी बहिनीको याद पाएँ त। क्रिस्टी मेरो पनि भान्जी छ नि त। ओके। अब हामी 8 माइलमा यहाँनिर ट्रेन आएको, यिनीहरूले भिडियो बनाउँछ अरे, मैले हिँडिसकेको थिएँ। खुस रेडी हो जाऊ। कति खुसी हुन्छ कि यिनीहरू। बाई बाई पनि पहचान दियो आप?
नहीं नहीं पहचानती,
ओके तो चले अभी। ओके ल यिनीहरूले बाई बाई पनि भन्यो। ल चलो लेट हो जाएगा, चलो। ओके अब हामी जहाँनिर रोकिन्छौँ त्यहाँनिर भेट्छौँ ल।
नेपाली गाना
रुक गया, फिर इधर आएगा, फिर इधर जाएगा। फाइनली हामी अब आइपुग्यौँ यहाँनिर। के पो अरे होमस्टेको नाम त?
Himalaya Lebong.
The Himalayan Himalaya Lebong.
Himalaya Lebong. ल तपाईँलाई एकदम welcome छ आज फर्स्ट टाइम मेरो उयसमा है।
ल हाम्रो साथी हो, अब सुरुवात भयो। यही हो यहाँ माथि यता पो रहेछ त है।
धेरै धेरै धन्यवाद। यहाँ यो हजुर हेलो, यहाँबाट यता उता होइन, यो होइन, यो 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 यहाँबाट गेट छ।
ल अब हामी आउनु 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 लु, कहाँ यताबाट ऊ डगी पनि रहेछ त, के गर्दैन?
के पनि गर्दैन त्यो, एकदम दुईजना एकदम फ्रेन्डली छ।
अँ
म त तपाईँहरू 12:30मा आइपुग्छ भनेर चाहिँ नि, 12:30 त लन्च टाइम हो भनेर चाहिँ नि।
आउँदैन, टोक्दैन। अँ
आइज आएको आइज,
ल है,
लु बेलुका बन फायर गरिदिनु ल, दौड
अँ ल है, लु welcome welcome welcome,
Thank you.
good. ल ओके ओके अँ नि हो,
Family वाला फील है।
म चाहिँ सामान झारिदिन्छु क्या, अन्त आउँछु ल।
त्यो दाले त खोल्नु त खोल्दैछ।
होइन हौ डोरी खोल, ए खोल्दै रहेछ, ए खोलिदिनुहोस् हौ थाकेको बेलामा मलाई पनि अलिकति। ल है सर्टै घुमाइदिएँ मैले यस्तो होइन। बाहिर पहिलाको आउट देखाउँछु है मैले तपाईँहरूलाई, यस्तो रहेछ है। अँ यहाँबाट चाहिँ अब भ्यू चाहिँ यहाँ परहरूतिर देख्दो रहेछ। ऊ यो लेप्चा जगतको पाइन फरेस्ट ऊ पर देख्दो रहेछ। यता सिक्किमहरू चारधाम पनि देख्दो रहेछ है। हो सनराइज यहीँबाट देखिहाल्ने रहेछ त यिनीहरूले।
तर टाइगर हिल भनेको टाइगर हिल हो दिदी।
अँ सनराइज पनि यहीँबाट देखिहाल्ने रहेछ। सनराइज हेर्नु किन जानु पऱ्यो पर जाडोमा। ल भाइले हिजो अस्ति मात्रै बनाउँदैछ भन्दै थियो, चटक चटक पारिहाल्छ केटाले हो। यस्तै ऱ्यान्डमली छ है मेरो भिडियो चाहिँ है। सो अब तपाईँहरूले पनि अब बुकिङ गरिहाल्नुहोस् होला यहाँनिर फेरि होइन।
बुकिङ गरिदिइहाल्नु भाइको होमस्टेमा,
अन्त होमस्टेमा के अरे अच्छा यो Kitchen हो।
the Himalaya Lebong. यो किचन हो।
खुसबु त अलग्गै आउँदैछ त, मजाको के हो।
तपाईँ मेरो अहिले हेर्नु न, कुक दामी छ नि।
दामी छ है, स्पेसल है।
हजुर, भाउजूले बनाउनुहुन्छ कि एकदम मिठो बनाउनुहुन्छ खाना चाहिँ।
ए अँ यता टक्कै सानोबटेको स्पेसल बारहरू पनि रहेछ हो।
अस्ति गेस्टहरू पनि एकदम ह्याप्पी। कोकतेल मोकतेल सबै हुन्छ।
दामी है, दामी दामी। ल त्यस्तोतिर चाहिँ अलिकति हाम्रो फोकस छैन हो।
गाउँतिर चाहिँ अब साइलेन्ट हो।
पागल हो गया मतलब, कौन आ गया, कहाँ से आ गया, एकदम सुन सुन के मैंने। आसाम से नया गाना मिल रहा है।
त नयाँ बनाएको है यो। म यसरी ऱ्यान्डमली जाँदैछु है। यी रुमहरू चटक चुटक अन्त प्लस बाथरुमहरू लागेको। यसको फोटो मलाई पठाइदिइसकेको थियो यो होइन मिररको। मलाई कस्तो देख्दैछ अलिकति बारमा अब है यो यी यसरी पनि बनाउनु सक्छ है घरमा चट्टै है।
गरम पानी
टक्कै यहाँनिर हो सचुट रेडी छ। तपाईँको फर्स्ट गेस्ट हो कि सेकेन्ड गेस्ट? बुकिङ त फर्स्ट भएको नि है, थर्ड हो नि है।
हजुर, थर्ड हो त। हजुर हजुर,
ला हो, मैले फर्स्ट हान्नुपर्ने बेलामा त छैन त अन्त,
होइन ठिकै छ।
सेकेन्ड पो भएछु त म त। ए थर्ड भएँ म।
चिया बनाइदिउँ बहिनी कि खाना खाने सिधै?
मैले फर्स्ट वादा गरेको थिएँ भाइलाई, तर म चाहिँ थर्ड नम्बरमा आएछु। एनिवे यहाँनिर तोङबाको लागि रेडी, फुलहरू राम्रो रहेछ है। ल यो छ the Himalaya होमस्टेको तपाईँहरूलाई हल्का फुल्का है ब्लगमा। अब म थाके पनि जान्छु पनि।
ल पानी खानु।
Thank you.
इसका पूरा इतना इतना नेपाली इतना नहीं बोला।
भात त हेरेको
गोर्खाली बहिनी चिन्यो नि अनि? अँ त्यही हो के,
मेरो पास नै आता है।
गोर्खाली बहिनी चिन्यो नि त।
ये हाथ काटने का।
अभी आ गया नागाल्यान्ड की तरफ।
नो, मैं नागामीज बना दिया।
त साथीहरू थियो अब यही थियो होइन। यहाँनिर हल्का फुल्का कुन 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 कुन
रुम चाहिँ यस्तै छ। अब यो भर्खर भर्खर हो, अझै धेरै कुराहरू अपग्रेड गर्नु बाँकी छ हो।
दामी गरेको थियो नि यतिको चाहिँ। मलाई चाहिँ यो ऐनाको चाहिँ अलिकति डिजाइन चाहिँ स्याटिस लाग्यो, आफै बनाएको जस्तो लाग्यो मलाई त है।
हो हजुर, यहाँ हेर्नु न, यो डाइनिङ टेबल, यो टेबलको क्या खुट्टाहरू हेर्नु न।
यो आफै बनाउँदैछ तपाईँ?
होइन, मैले मान्छे लगाएको कि, तर यो डल्लै रुखको उयो क्या, यो चाहिँ पछि उक्लेपछि पलिस गर्दाखेरि चाहिँ युनिक डिजाइन आउँछ नि।
अझै सुकेपछि अलग्गै निक्लिन्छ नि त है।
हजुर हजुर, यहाँ छ, यो छ रुम हो।
ल है साथीहरू अब हेर्नुहोस् है, यो भिडियोहरू चाहिँ हाम्रो सकलहरू चाहिँ नहेर्नुहोस् है, है अकल हेर्नु पर्यो।
सकल माफ गरिदिनु हो। अब यहाँबाट चाहिँ तपाईँको भनिदिउँ न अब के के छ प्लस पोइन्ट भन्दा, एक त सनराइज देख्नु पायो होइन।
लु ओके ओके।
अर्को कुरो यो दिन खोलिँदाखेरि यो साइडबाट अलिकति कञ्चनजङ्घा पनि देख्छ, यो भ्यू एकदम दामी देख्छ क्लियर हुँदा, तक्दाहरू हजुर अलिअलि देख्छ हो।
यहाँ पर यो लामाहट्टाको इको पार्क पनि देख्दो रहेछ है त्यो
अन्त प्लस तपाईँको यो उकालो उकालो गयो भने गाउँ घुम्दै घुम्दै गोर्खा स्टेडियम पुगिहाल्यो।
यताबाट है।
हजुर, अन्त त्यहाँबाट सट्टै 5 मिनट फेरि उता गयो भने I love Lebong लेखेको बेनेकबोन कमान टी गार्डनहरू,
अच्छा पर चाहिँ के पो भन्छ त्यसलाई त, के कमान पो बेनेक वन।
बेनेकबोन कमान भइहाल्यो होइन।
हजुर हजुर
त्यहाँदेखिको उता नाम्चीहरू सबै देखिहाल्छ। अनि त्यहाँबाट फेरि गाउँ बिचबाट हिँड्दै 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 आयो भने मर्निङ वक पनि हुन्छ, प्लस 2-3 वटा पोइन्ट चाहिँ बाई वकै कभर भयो।
ओके ओके। अँ दामी
अलिक पर गयो भने पान्दम टी गार्डन छ, टी गार्डन चाहिँ वरिपरि छ, टी गार्डनहरू सिनेरीहरू अब सानै हो हो।
पान्दम टी गार्डन, टी गार्डन त हाम्रो दार्जिलिङमा त के कमी छ र है।
अन्त अर्को कुरो चाहिँ तपाईँको एकदम पिस, साइलेन्ट,
त्यस्तै मजा आउँछ हौ बस्नु लागि चाहिँ।
शान्ति चाहिँ
मलाई चाहिँ टुरिस्टहरूलाई चाहिँ जति पनि अब उयो गर्छु अपबिटै क्या, अपबिट राम्रो होइन।
हजुर, मेन कुरो चाहिँ शान्ति हो नि त होइन। अब गाउँमा झ्याङ झुङ
अब दार्जिलिङ बजारमा आएर यस्तो अब यिनीहरूलाई त मैले भनिदिइहालेको छु, अगर तिमीहरू रेडी छ त मल रोडको लागि म बेलुका आइहाल्छु ल्याउनु लागि होइन।
त्यसै गर्दा हुन्छ।
फ्रेस हुनु, सुत्नु एकछिन होइन, रेस्ट गर्नु, फेरि टाइम पाएँ भने मैले लगिदिइहाल्छु।
हजुर,
मेरो त तल कैजले चल्ती।
हाम्रो दा चाहिँ बिजनबारी दाको चाहिँ यो
गरम पानी छ, एकदम गरम पानी।
गरम पानी खानु दा चाहिँ एक्स आर्मी हो कि, यो किचन हरदम खुला हुन्छ, त्यो उयो कितल त्यहाँ छ होइन। बेलुकातिर खानु मन पर्यो, चिया सिया बनाउनु मन पर्यो भने बनाउँदा हुन्छ ल, त्यस्तो त्यो उयो केही छैन।
ओपनली होइन,
ल
आफै आफै मतलब यहाँनिर आएर होइन दार्जिलिङ बाजे बोजूले कसरी के गरेको थियो कस्तो गरेको थियो आफै गर्ने हो।
यो त उयो हुन्छ हेर्नु यो ल
त अब साथीहरू अब भिडियो पनि यहीँबाट अब बाई बाई गर्नु पर्ला जस्तो छ, थाक्यो है। म पनि जान्छु, अलिकति गाडीलाई मेन्टेनेन्स पनि गर्नु छ।
हेलो यहाँ रेस्ट्रिक्सन चाहिँ केही छैन, जे गर्दा पनि भयो।
अस्तिदेखि अफरोडिङ गरेको गरेकै
बेलुकाको त होइन, चिया खानु मन पऱ्यो भने उठेर चिया बनाउँदा पनि भयो।
गरिहाल्छ नि, अफरोडिङ मात्रै हिँडेको हिँडेको छु अस्तिदेखि हो। अब गाडीलाई पनि यसो
म पनि बल्ल आज त बसेको हो। आमाम, अस्ति 11 बजी आएर बिहान 4 बजी उठेर गएको कि।
म नि अलिकति माथि विकास दाकोतिर गएर बल्टु सल्टु टाइट टुइट गरौँ भनेको। तो ओके बाय बाय करते हैं, ठीक है, कल मिलेंगे फिर, है ना। अगर शाम को अगर फ्रेश हो गया, अगर मॉल रोड घूमने के लिए जाना है तो
मल रोड डाइरेक्ट 1 तारिककै जानु।
1 तारीख को, 1 तारीख, 1 तारीख तो नीड टू
ए न्यु इयरमा होइन, फ्रेस हुनु कि आप फ्रेश हो जाइए, रेस्ट करिए। हम लोग इवनिंग में ना ऐसे नीचे नीचे हल्का हल्का बाई वॉक जाएंगे।
वॉकिंग, दादा वॉकिंग ले जाएगा।
आप लोग नीचे क्या है, पांदम टी गार्डन भी है, ऐसा आहिस्ता आहिस्ता करके टाइम पास भी हो जाएगा, है ना।
उतना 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 फोर्स भी नहीं है, लेकिन फ्रेश हो जाओ पहले, है ना, रिलैक्स करके फिर दादा के साथ चले जाना, ठीक है।
गांव देखने आए तो सही वाला गांव देख के जाइए। हाँ फ्रेश हो जाइए, आराम से रेस्ट करिए। आइजा आइजा
तो कोई दिक्कत कोई प्रॉब्लम होता है तो मुझे कॉल कर सकते हैं, ठीक है। ओके दीदी बाय बाय, फिर मिलेंगे कल।
फिर मिलेंगे कल।
मैं तो मिलते रहूँगा ब्लॉग में। चलो बहिनी कता गयो?
म त तपाईँलाई पनि त खाना बनाएको थिएँ नि त, कि तपाईँ चाहिँ खाना चाहिँ खाएर जानु न।
अच्छा बाथरुम, ल ठिक छ। होइन म मेरो माथि होमस्टे छ त मेरो अर्को। Okay bye bye, take care, फेरि भेटौँला है अर्को ब्लगमा।
हजुर
ल ल मालिक बाई बाई भनिदियो।
ए ल हुन्छ त, आउँदैछ त। हुन्छ लु, तपाईँलाई धेरै धेरै धन्यवाद। उयो।